देउमाई नगरपालिका 3 सुर्के इलाम स्थानीय युवाहरूको सामूहिक पहल मार्फत विपद पीडित परिवारहरूलाई राहत सामग्री वितरण गरेका छन्। सुमन राईको संयोजकत्वमा सम्पन्न कार्यक्रम करिब रु 58,700 बराबरका अत्यावश्यक सामग्री वितरण गरिएको छ। राहत सङ्कलन तथा व्यवस्थापनमा लक्ष्मण बुढाथोकी, सुदीप राई, जोन लिङखिम, चेतन कटेल, सोम बराल, हेम राई र विष्णु राई लगायतका युवाहरू खटेका थिए। उक्त कार्यक्रम मार्फत विपद प्रभावित विष्णु गजुरेल, मेनुका बराल, नवीन राई, तीर्थकुमारी तामाङ, नरबहादुर राई र रमना खड्कालाई राहत सामग्री हस्तान्तरण गरेका थिए। उक्त कार्यक्रमका केही फुटेजहरू हामी यहाँ समावेश गरेका छौँ। कृपया यो भूगोल नेटवर्क तपाईँमाझ पुगेको छैन भने फलो गरेर सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो दोस्रो यहाँ दुईटा ठुलो पोखरीमध्येको यो पनि एउटा थियो, खण्डहर भएछ। यहाँबाट यसरी गएको छ, यस्तो गरेर थियो। यहाँ पर्यटनको भनेर पर्यटकको लागि उताबाट आउने बाटै यसरी चुनिएछ। पोखरी यसरी बिग्रेको रहेछ। यो ठुलो पोखरी थियो यहाँ, मानव निर्मित पोखरी हो हुन चाहिँ, त्यो बिचमा हो। सबैभन्दा शिरमा भएको यो धेरै माछाहरू पनि थियो। त्यसको यो विध्वंसात्मक त्यो बाढीले ल्याएको, यो पानीले ल्याएको कुरामा यहाँबाट प्रष्ट भयो। सुलबुङदेखि इलाम जाने बाटोको हालत यस्तो छ।
लगभग टोलमा चाहिँ 6 घर जति होइन, 6 घर जतिलाई चाहिँ यसरी नै राहत वितरण हामीले सकेको सहयोग गरेका छौँ।
एकदम ठिक।
यो अब सबैलाई धन्यवाद दिँदै कार्यक्रमलाई छोटो पनि गरौँ। यो हस्तान्तरण चाहिँ हाम्रो काकालाई नै गर्ने।
हामी चाहिँ बाढी पहिरोबाट क्षतिग्रस्त भएकोमा पुगेका अनि बिहाई जेलीहरूले आज राहत वितरण गर्नु लागि सुमन अनि सोम लिएर नगरपालिका जानुपर्ने अरे। नगरपालिका गएपछि राहत दिन्छ।